ठुलो महिमा छ। हामी होली खेल्दैछौँ, मनाउँदैछौँ। यो चाड आज हामी होली मनाउँदै गर्दाखेरि वर्षैभरि यो चाडको महिमालाई हामीले गरिमालाई उच्च ठाउँमा राखेर कार्यान्वयन गर्दै जान सक्ने हो भने सायद साँच्चै नै समाज चाहिँ सद्भावपूर्ण, प्रेमपूर्ण र साँच्चै न्यायपूर्ण समाज हामीले बनाउन सक्छौँ। होलीको कथा यहाँहरू सबैलाई थाहा छ। होलिका दहन आजको दिनमा गरिएको, प्रहलादलाई आगोमा राख्दाखेरि आफै दहन भएर आगोमा जलेको कथा हामी सबैलाई थाहा छ। र प्रहलादले कसरी सत्यको पक्षमा र अहिलेको साइन्सले चाहिँ सत्य मात्रै भन्दैन, त्यो बेलामा माइन्डले जे कुरालाई हामीले पोजिटिभली लिन्छौँ त्यो कुराको जित हुन्छ। र माइन्डले यदि नराम्रो काम गरेछ भने नराम्रो काममा आफ्नो जति नै शक्तिशाली छु भने पनि एक दिनमा त्यसको पराजय हुन्छ भन्ने कुराको सन्देश पनि आजको होलीले दिन्छ। त्यसकारण राक्षस र देवगणको लडाइँमा जसरी प्रहलादले आफ्नो बाउको पनि पक्ष नलिकन जहिले पनि विष्णुको र आफ्नो मनको पक्षमा लिएर आगोबाट पनि आफूलाई जोगाउन सफल भयो, हामी सबैले पनि सायद यो समाजलाई रूपान्तरण गर्ने हो भने, घरलाई परिवर्तन गर्ने हो भने, आफ्नै सन्तानलाई पनि यदि राम्रो बनाउनु छ भने जसरी प्रहलादलाई एउटा राम्रो संस्कार विष्णुले दियो, आफ्नो बाउले दिन सकेन र ऊ राम्रो मान्छे कसरी बन्यो भने बाहिरको माया पाएर, बाहिरको राम्रो कुरा पाएर, तर बाउले राम्रो कुरा दिन नसकेपछि कहिले पनि प्रहलाद आफ्नो बाउको पक्षमा उभिएन। त्यसकारण हाम्रो घरबाट पनि हामीले के सिक्नुपर्छ भने हामी आफू राम्रो भयो भने, आफूले राम्रो काम सिकायौँ भने पक्कै पनि यो होलीले हामी प्रत्येक घर परिवारभित्रको दाजुभाइको, बाउ छोराको, आमा छोरीको, बुहारी र सासूको सँगसँगै सबै परिवारको एउटा प्रेमपूर्ण र सद्भावपूर्ण सम्बन्ध विकास गर्न पनि यो होली चाडले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र हामी जति नै शक्तिशाली भनेर होलिकाले जस्तो जसरी आगोबाट पनि नजल्ने उसले एउटा आशीर्वाद एउटा पाएको थियो, तर चाहिँ अन्यायको पक्षमा उभिएपछि, गलतको काममा उभिएपछि त्यो आशीर्वाद पनि खेर जान्छ र उसलाई आगोले दहन गर्यो। त्यसकारण हामी यदि अन्यायको पक्षमा, असत्यको पक्षमा, गलतको पक्षमा उभियौँ भने हामीसँग भएको शक्तिहरू, हामीसँग भएको प्रभावहरू पनि क्षीण भएर जान्छ भन्ने सन्देश पनि यो चाडले दिन्छ। र हामीले रङको रूपमा पनि यो चाडलाई मनाउँछौँ र यो चाडमा हामीले कालो रङ चाहिँ प्रयोग गर्दैनौँ। अरू रङ, न्यायको रङ, प्रकृतिको रङ, शान्तिको रङ, विद्रोह र क्रान्तिको रङ, सबै रङ हामीले प्रयोग गर्छौँ। त्यसकारण यो रङहरूले हामी न्यायको बाटोमा, हामी प्रकृतिको पक्षमा, हामी शान्तिको पक्षमा जान सकौँ, वर्षैभरि त्यो ऊर्जा हामीलाई प्रवाह होस् भन्ने पनि यो होली चाडको सन्देश हो। त्यसकारण सबैलाई पाँचवटा वासी हाम्रो आदरणीय कार्यवाहक अध्यक्षज्यू लगायत जनप्रतिनिधि सदस्यज्यूहरूले निरन्तर रूपमा यो सद्भावको चाड मनाउनु भएको छ। यहाँहरू सबैलाई जसरी होलीको न्याय र सत्यको सन्देश दिने चाड छ, यो ऊर्जा प्रवाह गर्ने चाड छ, यहाँहरू सबैमा यो ऊर्जा वर्षैभरि प्रवाह होस् र हाम्रो 5 नम्बर वडा प्रेमपूर्ण, सद्भावपूर्ण, शान्तिपूर्ण र न्यायको सन्देश दिन पनि सफल होस् भन्ने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सबैलाई यस उपलक्ष्यमा पुनः शुभकामना र ह्याप्पी होली। धन्यवाद।
हार्दिक मङ्गलमय शुभकामना दिँदै होली हर्षोल्लास साथ मनाऊ।
नजिकपन होस्, एक आपसमा मेलमिलाप होस्, एक आपसमा दाजुभाइको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध नजिकपन होस् भन्ने हेतुले यो कार्यक्रम आयोजना गर्न गइरहेको छौँ। विविध कारणवश हामी अलिकति ढिला हुन गइरहेको छौँ, तैपनि अब हामी कार्यक्रम छिट्टै सुरुवात गर्न गइरहेको छौँ।